नमस्ते साथीहरू, welcome back to my channel. आज चाहिँ मैले चाहिँ आगोमा खाना बनाउँदैछु। आगोमा यो यस्तो बोडीको गेरा बसालेको छु। हेर्नु, बोडीको गेरा को दाल अनि साग सुकुटी अनि भात बनाउँदैछु। सिम्पल नेपाली खाना बनाउँदैछु। यसरी यो चाहिँ सबै हालिसकेछ। यो चाहिँ यसरी आगो, यो आगो चाहिँ
यो चुल्हा चाहिँ मलाई आन्टी जयन्ती आन्टीको माइतबाट लिएको चुल्हा हो यो। थारू चुल्हा भन्छ यसलाई। पहेँलो भएको फालेको छाट्दैछ माथि है। पहेँलो अलिअलि पहेँलो अस्ति लिएर नखाएर पहेँलो भएको। अब यो पाक्यो, यसलाई चाहिँ खनाउने हो भाँडामा, माटो परेर उसो हुन्छ। यो दाल चाहिँ बोडीको हो, यसलाई चाहिँ यसरी थिच्दैछु। अब यो यस्तो बनाएर।
किचनमा देखेको छु कि मैले। नेपाली हाम्रो सादा खाना, भात, चटनी, सुकुटी र न्युरो, अनि रायो साग मिक्स, अनि बोडीको दाल। ल, अब केटाकेटीलाई बोलाऊँ अनि हाइपरमा राखिदिनु। साथीहरू, हामी चाहिँ अब खाना खाइसक्यो सबैले। अनि आज चाहिँ पानी परेको थियो, अनि प्लस के अरे, यो उसले बनाएको चुल्हा, यो के भन्छ, थारूले बनाएको चुल्हा पारी आन्टीले दिनुभएको थियो, त्यसमा चाहिँ बनाएको। अनि सादा नेपाली खाना बनाएको थिएँ, अनि खाइयो। अब के अरे, यति भन्दै मैले आजको भिडियोलाई एन्ड गर्न चाहन्छु। साथै मेरो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, त्यो चाहिँ प्रतिक्रिया मेरो कमेन्ट बक्समा दिनु होला र मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आज बिदा चाहन्छु। Bye bye, tata.